दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल प्रहरीको अनुसन्धानलाई अब्बल दर्जाको अनुसन्धानका रूपमा वर्णन गरिन्छ, तर कतिपय यस्ता घटनाहरू सार्वजनिक भएका छन् जसले नेपाल प्रहरीको त्यो अनुसन्धान प्रक्रियामाथि प्रश्न उठाउने गर्दछ। वर्षौंसम्म अपराधीसम्म पुग्न नसकेका निर्मला पन्त प्रकरण जस्ता घटनाहरू नेपाल प्रहरीका लागि धब्बा बनेका छन्। अहिले सप्तरीको एउटा घटना सार्वजनिक भएको छ जहाँ हत्या र बलात्कारका अभियुक्त खुलेआम गएको उपनिर्वाचनमा उम्मेद्वार बने, भोट मागे, तर पनि प्रहरीले चिन्न सकेन। अहिले तिनै अभियुक्तलाई शपथ ग्रहण समारोहमा भने प्रहरीले पक्राउ गरेको छ। यो खबर सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 को हो। सो वडाका नवनिर्वाचित वडाध्यक्ष धीरेन्द्र कुमार शाहलाई शपथ ग्रहण समारोहमै प्रहरीले पक्राउ गरेको छ। उनीमाथि बलात्कारपछि हत्या र अपहरणपछि हत्या जस्ता गम्भीर अभियोग लागेका थिए। शाहले गएको मङ्सिर 16मा सम्पन्न उपनिर्वाचनमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वारका रूपमा 652 मत ल्याएर वडाध्यक्ष पदमा विजय हासिल गरेका थिए। गम्भीर अपराधमा संलग्न भएको आरोप लागेका शाह खुलेआम मनोनयन दर्ता, प्रचार प्रसार, मतदान र मतगणना प्रक्रियामा सहभागी भए। तर त्यतिन्जेल प्रहरीबाट बचेका उनी चुनाव जितेपछि शपथ ग्रहणको तयारीमा रहेका बेला भने पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार शाहमाथि तीनवटा गम्भीर अभियोग छन्। 2078 चैत 22मा एक स्थानीय महिलामाथि जबरजस्ती करणी र हत्या, अपहरणपछि हत्या र बेपत्ता पार्ने र कर्तव्य ज्यानको घटना। यो विषयमा शाह विरुद्ध गत साउन 15मा अदालतले पक्राउ अनुमति दिएको थियो, तर उनी उम्मेद्वार बनेर निर्वाचित हुँदासम्म प्रहरीले मात्रै होइन, स्थानीय राजनीतिक दल, नागरिक समाज र निर्वाचन आयोगले समेत चाल पाउन सकेन। यो घटनाले नेपालको कानुनी प्रणाली र निर्वाचन प्रक्रियाको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएको छ। इलाका प्रहरी कार्यालय कल्याणपुरबाट खटिएको प्रहरी टोलीले मधुबनी टोलबाट पक्राउ गरेर उनीमाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले बताएको छ। वडाध्यक्ष शाह सहितका व्यक्तिले डाक्नेश्वरी नगरपालिका 1 माधोपुरमा 2078 चैत 22 गते एक महिलालाई सामूहिक बलात्कारपछि हत्या गरेको आरोप छ। सुरुमा प्रहरीले उजुरी दर्ता गर्न नमानेपछि पीडितले हुलाक मार्फत इलाका प्रहरी कार्यालय कल्याणपुरमा उजुरी दिएका थिए। शाह सहितका आरोपी विरुद्ध जबरजस्ती करणी र कर्तव्य ज्यान शीर्षकमा 2079 साउन 17 गते हुलाकबाट उजुरी प्राप्त भएपछि अनुसन्धान गरिरहेको प्रहरीको दावी छ। यस्तै 2080 जेठ 10 गते जिल्ला सरकारी वकिल कार्यालय सप्तरीबाट इलाका प्रहरी कार्यालय कल्याणपुरमा व्यक्ति बेपत्ता रहेको सम्बन्धमा अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा पनि जाहेरी दरखास्त पठाइएको थियो। उच्च अदालत जनकपुरको राजविराज इजलासबाट 2080 चैत 4 गते अनुसन्धानका लागि परमादेश जारी भएको थियो। उच्च सरकारी वकिल कार्यालय राजविराज मार्फत इलाका प्रहरी कार्यालय कल्याणपुरमा 2081 साउन 6 गते परमादेश प्राप्त भएको प्रहरीले जानकारी दिएको छ। 2081 साउन 14 गते इलाका प्रहरी कार्यालयमा यो उजुरी पनि दर्ता गरेर साउन 15 गते पक्राउ अनुमति समेत लिइसकेको थियो।